सकेको थियो, तर पनि सम्पूर्ण चाहिँ हामीले पत्रचार को माध्यमबाट, सामाजिक सञ्जालको माध्यमबाट र मौखिक रूपमै भए पनि हामीले भनेका थियौँ र थोरै भए पनि आइदिनु भयो र यो कार्यक्रम सफल बनाउन आउनुहुने सबैलाई म स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। हजुरहरूप्रति म आभारी छु है, आभारी छु। र आजका हाम्रो प्रमुख अतिथिज्यू पूर्व नेपाल राष्ट्र ब्याङ्कका म्यानेजर र समाजसेवी जो आज हाम्रो प्रमुख अतिथिज्यू भएर आउनुभएको छ, उहाँलाई अतिथिको रूपमा हामीले सम्मान ग्रहण गर्न पाउँदा आयोजक तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। साथै सम्पूर्ण चाहिँ उपस्थित अतिथिज्यूहरूलाई पनि म आभार व्यक्त गर्न चाहन्छु। र जे जति चाहिँ साथीहरूलाई हामीले यो ठाउँ अलिकति स्पेस सानो भएको कारणले गर्दा अतिथि सम्मानमा तलमाथि हुन गएको हुनसक्छ, यसमा पनि चाहिँ आयोजकको तर्फबाट हामी क्षमाप्रार्थी छौँ। विशेष गरी अब यहाँ हामीसँग समय छैन, मैले सबैलाई एकमुष्ट सम्बोधन गरेँ, सबैलाई नमस्कार। अहिले भर्खरै चाहिँ हाम्रो जेनजी आन्दोलन भएको छ र यो आन्दोलन जो जेनजीहरूको चाहिँ माग राखेर जो आन्दोलन भएर नेपालको चाहिँ सत्ता नै उलटपुलट भएको अवस्था छ, त्यो अवस्था जो जेनजीहरूले गरेको छ र अब सयौँको सङ्ख्यामा बलिदानी भइसकेको छ। यो अवस्थामा जेनजीहरूको मागप्रति नेपाल विश्वकर्मा समाज जागरण अभियानले सुरुदेखि नै हामीले चाहिँ एउटा समर्थन हामीले जनाएका थियौँ र यो शहीदहरूको रगतमाथि जुन अहिले खेल्ने कार्य चाहिँ जो भइरहेको छ त्यो नहोस्, उनीहरूको मागलाई यो राज्य व्यवस्थाले चाहिँ सम्बोधन गरोस् र सबै चाहिँ यो हाम्रा चाहिँ जेनजी चाहिँ मृतकहरूप्रति मेरो हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र साथै मृतकका परिवारहरूलाई संवेदना म व्यक्त गर्न चाहन्छु। अब ढिला नगरिकन हामी विषयवस्तुतिर लागौँ। नेपाल विश्वकर्मा समाज जागरण अभियान के हो भन्ने कुरा धेरैलाई चासो लागेको छ। यो नेपाल विश्वकर्मा समाज जागरण भनेको नितान्त एउटा यो विशुद्ध सामाजिक संस्था हो। यो धेरै साथीहरूले मात्र नभएर पत्रकारज्यूहरूले पनि यही विषय मलाई सोधिराख्नु भएको छ। यो नितान्त चाहिँ एउटा जातिवादी सङ्गठन भयो, विश्वकर्माहरूको मात्र सङ्गठन भयो भन्ने कुरा गर्नुभएको छ। यो नितान्त गलत छ। किन गलत छ भन्दाखेरि यो विश्वकर्मा भनेको के हो? विश्वकर्माको चाहिँ हामीले शब्द खोज्यौँ, शब्द हामी हेऱ्यौँ भने विश्वकर्माको अर्थ भनेको विश्वकर्ता र विश्वको ईश्वर भन्ने कुरा हामीले गुगलमा सर्च गरेर हेऱ्यौँ भने हामी भर्खरै भेट्छौँ। त्यो माने पनि विश्वकर्मा कुनै एउटा जात होइन। विश्वकर्मा भनेको चाहिँ एउटा शिल्प ज्ञान भएको, शिल्पकला भएको र यो संसारलाई चलायमान समाज बनाउनका लागि जो विश्वकर्माहरूले चाहिँ गरेको then छ त्यो चाहिँ एउटा सम्पूर्ण चाहिँ विश्वकर्माहरू कुनै एउटा जाति नभएर त्यो एउटा चाहिँ समाज हो। त्यसैले हामीले भन्ने गरेका छौँ विश्वकर्मा भनेको समाज हो, समाज भनेको विश्वकर्मा हो भनेर पनि हामीले भनेका छौँ। यो भनेको के हो भन्दाखेरि हरेक समाजको आवश्यकता विश्वकर्माहरूले पुरा गरेको छ। सामान्यतः एउटा सागसब्जी काट्ने चक्कुदेखि लिएर घर निर्माण, गरगहना, लुगा कपडा आदि इत्यादि सारा कुरा समाजको कृषि औजारदेखि लिएर हरेक कुराको वस्तु चाहिँ विश्वकर्माहरूले निर्माण गरेको छ। त्यो कुनै जातिको लागि नभएर स्वयं विश्वकर्मा समाजको लागि, सिङ्गो मानव समाजको लागि यो उत्पादन गरे हो। त्यसैले पनि हामीले के भनेका छौँ, यो संसारको समाज विश्वकर्मा समाज हो। यो चाहिँ कसैले आफू शक्तिशाली हुनका लागि, आफू चाहिँ पावरफुल हुनका लागि जसरी चाहिँ आफू सत्तामा गइसकेपछि डिबेट गरेर एउटा कामको आधारमा चाहिँ जातमा चाहिँ यसलाई विखण्डन गरिएको हो। त्यो कुरालाई चाहिँ अब हामीले चाहिँ स्वीकार गर्नु हुँदैन। विश्वकर्मा भनेको यो संसारलाई चलायमान बनाउन सक्ने समुदाय भएको कारणले एउटा मानव समुदाय को चाहिँ अभिन्न अङ्ग हो भन्ने कुरा हामीले बुझ्नुपर्दछ। त्यसै गरी यो विश्वकर्मा शब्दलाई हामीले किन प्रयोग गरेका छौँ भन्दाखेरि स्पष्टसँग यो जनजाति भन्ने शब्दलाई जो जनजातिहरूले प्रयोग गरेका थिए र उनीहरूले त्यो जनजाति भन्ने शब्द चाहिँ विशेष गरी चाहिँ यो जनजाति भनेको मगन्ते घुमन्ते फिरन्ते हो, यो शब्द अपमानजनक छ, यो शब्दलाई हामीले स्वीकार गर्नु हुँदैन। त्यसैले हामी यहाँका चाहिँ भूमिपुत्र मङ्गोलहरू हौँ। त्यसैले गर्दा हामीले अब मङ्गोल शब्दलाई प्रयोग गरेर जानुपर्छ भनेर जसले आफूलाई फरक चाहिँ एउटा समुदाय सम्झेर, मङ्गोल समुदाय सम्झेर त्यहाँ भएका चाहिँ गुरुङ, मगर, राई, लिम्बू लगायतका सबै समुदायहरू मङ्गोल शब्दमा चाहिँ सङ्गठित भएर अगाडि बढेको तपाईँ हामी सबैले देखिसकेका छौँ, देखिसकेका छौँ। र उनीहरूले अहिले जनजाति भन्न चाहन्न, जनजातिको विरोध गरिरहेका छन्, हामी जनजाति होइनौँ, हामीहरू मङ्गोल हौँ भनेर उनीहरूले भनिराखेको अवस्था छ भने हामी के हो त? अब हामी पनि एउटा पोजिसन हामीले चाहिँ खडा गर्नुपर्छ। त्यो भनेको चाहिँ हामीहरू विश्वकर्मा हो।
किनभने हामीलाई दलित बनाएर जो विश्वकर्माको अस्तित्वलाई समाप्त पार्ने चाहिँ एउटा खेल खेलिएको छ। अब हामीले हाम्रो अस्तित्वलाई बचाउनका लागि पनि हामीले विश्वकर्मा शब्दलाई नै प्रयोग गर्नुपर्छ। जसरी दलितभन्दा त लाखौँ गुणा चाहिँ उच्च स्तरको शब्द विश्वकर्मालाई किन प्रयोग गरिएन? किन प्रयोग गरिएन? दलित शब्दलाई प्रयोग गरेर हाम्रो अस्तित्व जो समाप्त बनाउने खेल गरिएको छ, त्यसै कारणले जो दलित समुदाय भनेर आफूलाई दलित हुनुमा गर्व गरौँ भन्नेहरूलाई त मैले चाहिँ उहाँहरूलाई केही भन्न सक्दिनँ, उहाँहरूको मानसिकता मात्र हो भन्छु। हामी दलितै होइनौँ, हामी सानो सोचले ठुलो मान्छे कहिले पनि बन्न सक्दैनौँ। यहाँ केही विभेदका कुराहरू पनि धेरै साथीहरूले राख्नुभयो, तर मेरो यो विभेदको कुरामा मेरो अलिकति फरक मानसिकता छ। त्यो फरक मानसिकता भनेको के हो भने, अब तपाईँहरूलाई म छोटो चाहिँ एउटा सानो उदाहरण दिन चाहन्छु। नेपालमा संसारकै सर्वोच्च शिखर सगरमाथा छ, हैन? त्यो सगरमाथालाई हेर्नलाई विश्वभरिका मान्छेहरू लाखौँ डलर खर्च गरेर सगरमाथा हेर्नको लागि आइराखेका छन्, हैन? तर तपाईँ हामी यहाँ यहीँ नजिकै भएका मान्छेहरू पनि त्यो सगरमाथा हेर्न जान हामी सकिराखेका छैनौँ। किन? सगरमाथाले हामी सबैलाई बोलाइरहेको छ। सबभन्दा पहिला यो नेपालका नेपालीहरू आएर नेपालीहरूलाई मैले हेर्ने मन छ भनेर सगरमाथाले भनिराखेको छ, तर हामी जान सकिरहेको छैनौँ, हैन? किनभने लाखौँ रुपियाँ खर्च हुन्छ हामी त्यो बिच क्याम्पसम्म पुग्न पनि। त्यति रुपियाँ हामीसँग नहुनु भनेको हामी आर्थिक रूपले कमी, आर्थिक रूपले हामी कमजोर भएका कारणले हो कि भन्ने मानसिकता छ। तर त्यो पनि होइन, किनभने हामीले चाह्यौँ भने थोरै भए पनि, थोरै थोरै पैसा सङ्कलन गरेर भए पनि 2-4 वर्षमा हामी अवश्य चाहिँ त्यो सगरमाथा बिच क्याम्प अथवा सगरमाथा नजिकबाट हामीले हेर्न सक्छौँ, होइन? तर किन हामी गइराखेका छैनौँ? के सगरमाथाले हामीलाई विभेद गरेर हो त हामी त्यहाँ नगएको? सगरमाथाले हामीलाई विभेद गरेर हामी जान नसक्ने भए हो? होइन, किनभने हाम्रो मानसिकताले हामी साना छौँ, हामी गरिब छौँ भन्ने सोचेको छ नि, त्यसै कारणले हामी त्यहाँ जान सकिराखेका छैनौँ। आज आकाशमा जहाज उडिराखेको छ, तपाईँहरू देख्नु भएको छ, होइन? ए डाँका फटाहरू मात्र यो जहाजमा चढिरहेको छ, हाम्रा लागि हो र? हाम्रा लागि हो र भनेर कुरा मात्र काट्ने, तर त्यहाँ चाहिँ जहाजमा चाहिँ हिँड्ने सपना चाहिँ लाई चाहिँ बुन्न नसक्ने, देख्न नसक्ने, होइन? त्यो किन भइरहेछ? त्यसै कारणले हामीले के भनेको छौँ भने अब हामीले यो विश्वकर्मा समाजलाई आर्थिक, शैक्षिक, सामाजिक, सांस्कृतिक, राजनीतिक र ज्ञान नीतिले सम्पन्न बनाउनुपर्छ। सधैँ दलित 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 भनेर दलितको मात्र नाम जपेर हामी सक्षम हुँदैनौँ। हामीलाई कसले विभेद गरेको छ? खालि विभेदको मात्र कुरा गरेर हुन्छ? म स्पष्ट भन्न चाहन्छु, नेपाल विश्वकर्मा समाज जागरण अभियान अब विभेदका कुरा गर्दैन, समाजको विकासको कुरा गर्छ। सधैँ विभेदका कुरा गर्ने, समाजको विकासको कुरा नगर्ने। समाजको विकासको कुराका लागि एउटा पहल कदमी कसैले चालेको छ? दलितको मात्र चाहिँ मन्त्र जपेर हाम्रो चाहिँ हामी विभेदमुक्त हुने हो? त्यसैले गर्दा हामीले पहिलो शर्त भनेको यो दलित नामको जो झ्यालखान छ, यो झ्यालखानालाई सबभन्दा पहिला यसलाई तोड्नुपर्छ, भत्काउनुपर्छ। मैले पटक पटक विभिन्न तपाईँको चाहिँ कार्यक्रम मैले अन्तर्वार्ता दिएको छु। यो दलित नामको झ्यालखान जबसम्म रहन्छ तबसम्म यहाँ कसैको उन्नति प्रगति हुनेवाला छैन। जन्मिने बित्तिकै दलित, त्यो पनि हुन्छ? ल मानौ, योभन्दा अगाडि त दलितहरूलाई बस्ने एरिया अलग्गै थियो, उसले खाने पानी को धारा अलग्गै थियो, उसको खेतीपाती थिएन, जमिन थिएन, डाँडा काँडामा बस्थ्यो, होइन? उसले स्वास्थ्य उपचार पाएको थिएन, शिक्षा पाएको थिएन। त्यो निश्चित रूपमा हाम्रो चाहिँ विश्वकर्मा समुदायहरू कमजोर थिए, पढेलेखा थिएनन्, होइन? हामीलाई चाहिँ पक्कै पनि हामी कमजोर थियौँ। ल अहिले मान्नुहोस्, अहिले त हामी यही भैरवा सिटीमा छौँ। म भैरवा सिटीको मात्र कुरा गरेँ, एउटै स्कुलमा हाम्रा छोराछोरी पढेका छन्, यहीँ वरपर नजिक उत्पादन भएको साग तरकारी सागसब्जी हामीले खाएका छौँ, यहीँ नजिक उत्पादन भएको दुध दही हामीले खाएका छौँ, यहीँ नजिक उत्पादन भएको गहुँ दाल चामल हामी खाएका छौँ, यहीँको स्कुलमा हामीले बराबर छोराछोरी पनि पढाएका छौँ। फेरि पनि हामी कसरी चाहिँ कमजोर भयौँ? कसरी हाम्रा छोराछोरीहरू अन्य समुदायको बालबच्चा जस्तो हुन सकेन भन्दा एक नम्बरमा हाम्रो मानसिकतामै हामी दलित दलित भनेर त्यही शब्दलाई मात्र हामीले घोकेका कारणले हाम्रो बालबच्चाहरू पनि त्यो दलित मानसिकताबाट उनीहरू कमजोर बनिरहेका छन्। त्यसै कारणले एक नम्बरमा यो दलित भन्ने शब्दलाई हामीले त्याग्नुपर्छ। र हो, अरूले स्वीकार नगरेको खण्डमा हामीले भनेको छौँ है, यो स्पष्ट तपाईँहरूले बुझ्नुहोला, अरूले स्वीकार गर्न नसकेको खण्डमा कमसेकम हामीलाई कामको आधारमा चाहिँ तपाईँको चाहिँ जसरी अहिले चाहिँ विभिन्न अब विश्वकर्मा तपाईँको विश्वकर्माले सुन चाँदी धातुका काम गर्ने, छालाका काम गर्ने सार्की समुदायले भनेर जसरी व्याख्या गरिएको छ, यो गलत हो, यो गलत हो। तपाईँहरूलाई म आज स्पष्ट चाहिँ म के पार्न चाहन्छु भने अहिले पुरातत्व विभागले संसारभरि उत्खनन गर्ने काम गरेको छ, जो हजारौँ हजार वर्ष अगाडि सुनका जुत्ता लगाइँदो रहेछ। तपाईँहरूले हेर्नुभयो होला, त्यो सुनको जुत्ता पनि विश्वकर्मा समाजले बनाउँथ्यो, समुदायले बनाउँथ्यो। तर बिस्तारै बिस्तारै सुन कम हुँदै गयो, त्यसपछि छालाको जुत्ता बनाउन थाले। अनि छालाको जुत्ता बनाउने, पहिला सुनको जुत्ता बनाउँदा चाहिँ विश्वकर्माले बनाउने, अहिले चाहिँ छालाको जुत्ता बनायो भनेर त्यसलाई सार्की हो भनेर चाहिँ सम्बोधन गर्ने, यो गलत हो। हामी सबै विश्वकर्मा। तपाईँहरूले इतिहास हेर्नुहोस्, यो बाजा गाजा चाहिँ, यो बाजा गाजा कसले बनायो? विश्वकर्माले बनायो होइन, आफैले आफैले बजाउनका लागि बनायो होला नि त। कसरी त्यो बाजा बजाउने दमाई हुन्छ? भन्नुहोस् त। यो कल जसले बनायो उसैले सिलाउनको लागि बनायो होला नि, कसरी त्यो दमाई हुन्छ? तपाईँहरू इतिहासलाई हेर्नुभयो भने र मानव सभ्यताको इतिहासदेखि मानव सभ्यताको रचयिता चाहिँ विश्वकर्माहरू हुन्, जसलाई अहिले खण्डीकृत गरेर कसैलाई दमाई, कामी, सार्की आदि इत्यादि नामले चाहिँ सम्बोधन गरिएछ। यो गलत कुरा हो। यो गलत कुरा बताउनकै लागि र यो गलत कुराबाट मुक्त गर्नका लागि यो विश्वकर्मा समाज जागरण अभियान हामीले सञ्चालन गरेका हौँ। त्यसैले गर्दा मेरो चाहिँ के अनुरोध हो भने तपाईँहरूले पनि अलिकति चाहिँ विश्लेषण गर्नुहोस्। सुनका जुत्ता बनाउँदा सुनार हुने, छालाको जुत्ता बनाउने बित्तिकै सार्की, सुनका कपडा लगाएर मान्छे हिँड्छ। तपाईँहरू हेर्नुभयो होला, पोहोर पनि एउटा भारतमा सुनको कपडा लाएर हिँड्नेलाई काटेर मारे। अनि त्यो सुनको कपडा बनाउने चाहिँ विश्वकर्मा, कपडाको चाहिँ कपडा सिलाउने चाहिँ त्यो चाहिँ दमाई, यो गलत कुरा हो। त्यसैले गर्दा हामीले यो भ्रम छरेर हामीलाई टुक्रा टुक्रामा विभक्त गर्ने चाहिँ कार्य जो यहाँका समाजका दलितका प्रभुत्व भन्ने व्यक्तिहरूले गरेका छन्, यसमा हाम्रो आपत्ति छ, हाम्रो आपत्ति छ। हामीले यो कुरालाई स्वीकार हामीले गर्दैनौँ। हामीले किन गर्दैनौँ भन्दाखेरि गलत कुरालाई हामीले कहिले पनि स्वीकार्न सक्दैनौँ। तपाईँहरूलाई म यहीँ चाहिँ तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। कतिपय मानिसले मलाई ए तपाईँ दलित भनेर हिँड्नुहोस् न, तपाईँ दलित भनेर किन हिँड्नुहुन्न, अरू चाहिँ दलित भनेर हिँड्ने, तपाईँले पनि सुविधा पाउनुहुन्छ यताउता। म भने सही कुरालाई मैले चाहिँ गलत कुरालाई सही भनेर म हिँड्न सक्दिनँ। मलाई कसैको केही सुविधा चाहिएको छैन, कसैले केही सुविधा दिनु परेको छैन। र हामीले अब सत्य कुराको चाहिँ हामी उजागर गर्छौँ। सत्य कुराको उजागर गरेरै हामीले चाहिँ हाम्रो समुदायलाई एक ढिका बनाएर 77 जिल्लामै एक ढिका बनाएर अब यो चाहिँ जातीय विभेदको चाहिँ जो अन्त्य अब यहाँबाट सुरु हुन्छ। किन सुरु हुन्छ भन्दा सही कुरा नबुझेपछि मानिसले दुःख पाएको छ। अब यहाँबाट हामीले जाति विभेदको सुरुवात हामीले अन्त्य गर्दैछौँ। हामी अन्त्य गर्छौँ। किन गर्छौँ भने अहिले भर्खर हाम्रो वरिष्ठ चाहिँ हाम्रो अतिथिज्यूले भनिसक्नुभयो, यो सङ्गठनमा 104 जनाको संस्थापक कमिटी छ। यसमा हामीले के बनाएका छौँ भने सबै समुदायको मान्छे छ। तपाईँहरूलाई अहिले समय छैन मैले सबै कुरा प्रश्न पार्नलाई। यहाँ चाहिँ कामी, दमाई, सार्की मात्र होइन, मुसलमानहरू पनि छन्। किनभने त्यहाँ मुसलमानभित्र पनि सुन चाँदीका काम गर्ने मान्छेहरू छन्, फलामका काम गर्ने मान्छे छन्, कपडा काम गर्ने छन्, क्रिस्चियनभित्र छन्, तपाईँको चाहिँ इसाईभित्र छन्, सबै धर्मभित्र छन् नि। तिनीहरू सबै विश्वकर्मा हुन्। जसले म विश्वकर्मा हो भनेर स्वीकार गर्छ उसका लागि चाहिँ यो हाम्रो चाहिँ नेपाल विश्वकर्मा समाज जागरण अभियानले उसलाई सदस्यता दिन्छ, उसलाई दिइराखेको छ। त्यसबाट पनि हाम्रो यो सङ्गठन नितान्त चाहिँ एउटा यो स्वतन्त्र सङ्गठन हो, धर्मनिरपेक्षता सहितको सङ्गठन हो। यसमा सबै सङ्गठनका चाहिँ सबै धर्मका मानिसहरू अट्ने, सबै समुदायका मान्छे अट्ने, होइन, त्यो हिसाबले हामीले बनाएका छौँ। तर यहाँ भनिएको छ नि विश्वकर्मा भन्ने बित्तिकै एउटा जातलाई सम्झिन्छ, होइन। विश्वकर्मा भनेको समाज हो, यसरी बुझ्नु होला, जसले समाजको हरेक आवश्यकताको आपूर्ति गरेको छ। विश्वकर्मा भनेको समाज हो, समाज भनेको विश्वकर्मा हो भनेर हामीले भन्यौँ, होइन। त्यसै कारणले तपाईँहरूले त्यो बुझ्नुपर्ने हुन्छ। र समय अत्यन्तै कम भएको कारणले गर्दा मैले अलि धेरै नै चाहिँ यी विषयवस्तुमा मैले तपाईँहरूलाई सम्झाउने छु। तपाईँहरू जसरी आउनु भएको छ आउँदा दिन पनि आउनुहोला। अब हामीले के के काम गऱ्यौँ त, होइन, के के काम हामीले गऱ्यौँ, अब मैले त्यो विषयमा पनि थोरै मैले प्रस्ट्याउनु पर्ने हुन्छ। र अरू केही कुराहरू
पानी परेको कारणले।
हाम्रो यो चाहिँ के भन्छ विश्वकर्मा युट्युब च्यानल छ, त्यसमा पनि तपाईँहरूले धेरै मेरो विचारहरू त्यहाँ सुन्न पाउनुहुन्छ। र अर्को गोल्ड इन नेपाल भन्ने एउटा च्यानल छ, त्यसमा पनि धेरै अन्तर्वार्ता दिएको छु। यो विश्वकर्मा के हो, कसो हो भन्ने कुरामा त्यहाँ धेरै बार अन्तर्वार्ताहरू तपाईँहरू घर गएर पनि हेर्न सक्नुहुन्छ। अब म ढिला नगरिकन समय अभावका कारणले गर्दाखेरि मैले आफ्ना धेरै विचारहरू तपाईँहरूसँग पस्किने मन थियो, धेरै कुराहरू अझै राख्नुपर्ने थियो, किनभने आजको यो कार्यक्रममा हामीहरूले अत्यन्तै ढिलो भयो।
अब हामीले यो एक वर्ष आज मनाइरहँदाखेरि एक वर्षमा हामीले के के काम गर्यौँ त? पक्कै पनि तपाईँहरूलाई चाहिँ जिज्ञासा लागेको हुनुपर्छ। एक वर्षमा हामीले सर्वप्रथम त हामीले एउटा देउसी भैली कार्यक्रम राखेका थियौँ। हाम्रो पहिलो काम थियो त्यो संसारले देख्न सकोस्, संसारले चाहिँ बुझ्न सकोस् कि अब विश्वकर्माहरू पनि सङ्गठित हुँदैछन् र आफ्नो समाजको लागि केही गर्ने प्रयत्न गरेका छन् भनेर प्रचार उद्देश्यले हामीले खेलेका थियौँ र त्यसबाट आय आर्जन भएको रुपियाँ असहाय, अशक्त र तपाईँको चाहिँ गम्भीर प्रकृतिका बिमारीहरूलाई हामीले सहयोग गर्ने भनेर हामीले देउसी भैली कार्यक्रम खेल्यौँ र त्यसै गरी हामीले नुवाकोट जिल्लाका केही बिरामीहरू, प्युठान जिल्लाका केही बिमारीहरू, अर्घाखाँची जिल्लाका केही बिमारीहरू, काठमाडौँतिरका बिमारीहरू, यहीँ रूपन्देही आसपासका चाहिँ बिमारीहरूलाई पनि हामीले सहयोग गऱ्यौँ। कतिजना हाम्रो गरिब विपन्न परिवारका चाहिँ छोरीको जसको बिहा हुन सकेको छैन, बिहा हुन नपाएर जन्तीलाई चाहिँ खुलाउने खर्च छैन भन्ने चाहिँ हामीलाई चाहिँ रिपोर्टिङ भएपछि हामी गएर अध्ययन गरेर कमसेकम जन्ती खुवाउने रुपियाँ भए पनि हामीले सहयोग गर्नुपर्छ भनेर हामीले त्यो बिहा गर्ने कार्यमा हामीले त्यहाँ पनि सहयोग गरेका छौँ, हैन। त्यसै गरी कोही अन्याय अत्याचार परेको ठाउँमा पनि हामीलाई खबर भएसम्म हामी पुगेका छौँ, हामीले गरेका छौँ। र यो के भन्छ जाडो दिनको समयमा पनि हामीले केही असहायलाई चाहिँ न्यानो कपडा वितरण गर्ने कार्यक्रमहरू राखियो, तर त्यति बेला हामीले सोचे जस्तो हिसाबले काम गर्न सकिएन। अब हाम्रा साथीहरू गएर घर घरमा गएर चाहिँ आवश्यकता अनुसारको चाहिँ वितरण कार्य सहयोग गर्नुभयो, हैन। सहयोग गर्नुभयो र निरन्तर रूपमा यस्ता कार्यक्रमहरू हाम्रो चलिरहन्छ। निरन्तर रूपमा चाहिँ हाम्रो यो सहयोग गर्ने कार्यक्रम चलिरहन्छ। तपाईँहरू जसरी आउनु भएको छ तपाईँहरूले पनि यसलाई प्रचार प्रसार गर्ने कार्यमा जोड दिनु पर्यो। जति ठुलो चाहिँ हाम्रो यो सङ्गठन बन्छ, जति ठुलो शक्ति बन्छ, त्यति नै चाहिँ हामी चाहिँ बलिया हुन्छौँ। किन बलिया हुन्छौँ भने म तपाईँहरूलाई एउटा उदाहरण बताउन चाहन्छु। हामी कमिलाको जतिको विवेक प्रयोग गर्न हामीले सकिरहेको छैनौँ। कमिलाको जति हेर्नुहोस् है, कमिलाहरू यति सङ्गठित छन् कि साना कमिलाहरूले उनीहरू यति सक्रिय भएर उनीहरू सङ्गठित छन् कि उनीहरूले बर्खाभरिलाई खान पुग्ने आफ्नो रासन पानीको व्यवस्था सबै लागेर आफ्नो घरमा उनीहरूले थुपारेर राखेका हुन्छ। त्यहाँ कुनै किसिमको विभेद हुँदैन। उनीहरूले आफ्नो सन्तानलाई बचाउनको लागि रात दिन अहोरात्र दिन उनीहरू खटिएर काम गरिरहेका हुन्छ। त्यति सङ्गठित छन् र उनीहरू आफूहरू बाँच्न सफल भएका छन्, होइन। तर हामी मानिस भएर टुक्रा टुक्रामा विभाजित भएर म त दलित हो, म त गरिब हो, म त दमाई सार्के कामी हो भन्दै हामी हिँडिरहेको छौँ। यस्तो कमिलाको जति बुद्धि प्रयोग गर्न नसक्ने कसरी भयो हामी? प्रश्न चिन्ह गर्नु पर्दैन? हरेक चाहिँ कमिलाले म कमिलो भनेको छ, कुखुराले म कुखुरो भनेको छ, माछाले म माछा हो भनेको छ। हरेक जीवजन्तुले आफ्नो पहिचान र अस्तित्वको लागि सङ्घर्ष गरिराखेको छ। हामी स्वयं मानव भएर म दलित हो, म कामी हो, म दमाई हो भन्दै हामी टुक्रा टुक्रामा विभाजित भएर अधिकारको कुरा गरिराखेका छौँ। आज हामीले यहाँ कार्यक्रम गरिरहँदा दुई चारवटा मोटरसाइकल होला, तर यहाँको प्रभुत्व समाज जो चाहिँ सम्पन्न भइसकेको समाज, योभन्दा 50 वर्ष अगाडि उनीहरू सङ्गठित हुँदाखेरि सुरुमा उनीहरू चाहिँ खाली खुट्टा आउँदा हामी नाङ्गै थियौँ, उनीहरू साइकलमा आउँदा हामी चप्पलमा थियौँ, उनीहरू मोटरसाइकलमा आउँदाखेरि हामी साइकलमा थियौँ, उनीहरू कारमा आउँदाखेरि हामी अहिले मोटरसाइकलमा छौँ। उनीहरू अहिले अब निजी प्लेन राख्ने चाहिँ निर्णय गर्यो सरकारले, अब उनीहरू निजी प्लेनमा हिँड्दा बल्ल हामी कारमा आउने होला। भनेपछि हामीले हेरौँ त जो सङ्गठित भएर गएका चाहिँ समुदाय कहाँ पुगे, हामी कहाँ छौँ। त्यसै कारणले हामीले गलत कुरालाई सही मानेर बस्नु हुँदैन। आजकै दिनबाट तपाईँहरूले यदि हाम्रो विचार राम्रो लाग्छ भने अझै यतिले पुग्दैन, तपाईँहरूसँग हामीले धेरै चाहिँ छलफल गर्नुपर्नेछ, धेरै ब्रिफिङ गर्नुपर्नेछ, होइन? तब मात्र धेरै कुराहरू बुझ्न पाउनुहुनेछ। अब मैले अघि नै भने जसरी मङ्गोलहरू चाहिँ सङ्गठित भइरहेछन्, हामी पनि विश्वकर्मा नाममा सम्पूर्ण समुदायहरू एक भएर विश्वकर्मा पहिचान हामीले बनाएर अगाडि जानुपर्छ। किनभने यो अन्तर्राष्ट्रले पनि यसलाई मान्यता दिएको छ, सबै धर्मले स्वीकार गरेको शब्द हो। यसमा हामीले चाहिँ विवाद गर्नु हुँदैन। त्यसै गरी हामीले चाहिँ एउटा राजनीतिक अधिकार प्राप्तिका लागि पनि हामीले यो विश्वकर्मा पहिचानलाई नै हामीले लिएर अगाडि बढ्नुपर्नेछ। योभन्दा अगाडि जे जति भए अहिले धेरै सकारात्मक कार्यहरू पनि भएको छ र आउँदा दिनमा पनि हामीहरूले अझै दिन दुना रात चौगुना गरी हाम्रो चाहिँ समाज र समुदायको लागि हामी खटि नै रहने चाहिँ बाचा गर्न चाहन्छु म चाहन्छु र हामीले सोचेका छौँ अझै यसलाई चाहिँ देशव्यापी रूपले बनाउने भनेर हामी लागिरहेका छौँ र 77 जिल्लामा हाम्रो कोर्डिनेसन पनि भइरहेछ, छलफल पनि भइरहेछ। अब हामी छिटै नै चाहिँ हाम्रा जिल्ला सङ्गठनहरू विस्तार गर्ने तयारीमा पनि छौँ है, छिटै हामी विस्तार गर्छौँ। तपाईँहरू अन्य जिल्लाबाट आउनुभएका जो साथीहरू हुनुहुन्छ तपाईँहरूले पनि त्यसको माहौल बनाउनुहोस्।
अब यहाँ चाहिँ अलमल अलमल गरेर बस्ने समय छैन र जति हामीले सकिन्छ त्यति चाहिँ जिम्मेवारी लिएर हामीले काम गरौँ। 10 वर्षभित्रमा यो विश्वकर्मा समाजलाई सरकारको नेतृत्व गर्ने ठाउँमा पुर्याएर हामी देखाउन सक्छौँ, त्यो चाहिँ म बाचा गर्छु। तपाईँहरू मात्र आइदिनु पर्यो, हाम्रो कुराहरू सुनिदिनु पर्यो र हाम्रो म को हो भनेर पहिला पहिचान गर्नु पर्यो क्या। म मानव हो कि दलित हो कि कमिला हो कि कुखुरा चल्ला के हो भन्ने कुरा बुझ्नु पर्यो। यदि म मान्छे हो भनेपछि मान्छेसँग जोडिने हो क्या, पशुसँग जोडिने होइन। मान्छे भएर अलग अलग डिभाइडका कुरा मात्र गर्नु हुँदैन, जोड्ने कुरा गर्ने हो, तोड्ने कुरा गर्ने होइन। तोड्ने कुरा गर्ने होइन। आज जसरी तपाईँहरू चाहिँ आएर यो कार्यक्रमलाई विशाल बनाइदिनु भयो, यसको लागि मैले अघि नै आभार व्यक्त गरेँ। यो हल उपलब्ध गराएर सहयोग गर्नुहुने उहाँलाई पनि यो म धन्यवाद दिन चाहन्छु। त्यसै गरी पत्रकार साथीहरू आउनुभयो, उहाँहरूले पनि राम्रो चाहिँ न्युज बनाएर हाल्नुहुनेछ। तपाईँहरू घर गएर हेर्नुहोला, तपाईँहरूको पनि सबैको फोटो भिडियो आउँछ। कमसेकम यो कार्यक्रमले हामी पनि एउटा टिभीमा देखिने त भइयो त, हिजो अरूलाई मात्र हेरिन्थ्यो, अब आज त हामीलाई पनि हेर्ने भए हैन। त्यो अर्थमा पनि हामीले चाहिँ केही न केही सकारात्मक कार्य गरेका छौँ भन्ने कुरा बुझ्नु पर्यो। र म यो हल व्यवस्थापन समितिलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरू यो पानीमा यो झरीमा रोजी रोजी आउनुभयो, आफ्नो व्यस्त समयका बावजुद पनि तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो साना साना नानी बाबुहरूले नृत्य गरेर एकदमै चाहिँ आफ्नो कला चाहिँ प्रदर्शन गर्नुभयो। बाबु नानीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आउँदा दिनमा पनि अझै राम्रो आफ्नो कार्यक्रमहरू दिनुहुनेछ भन्ने मैले आशा र अपेक्षा राख्दछु। त्यसै गरी चाहिँ हाम्रो उहाँ सन्यासी हाम्रो बाबा आउनुभयो, हाम्रो चाहिँ के भन्छ हाम्रो कार्यक्रमलाई चाहिँ सम्बोधन गर्न, उहाँलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हाम्रो यो कार्यक्रमलाई सफल बनाउनका लागि जे जति हाम्रा सम्पूर्ण चाहिँ नेपाल विश्वकर्मा समाज जागरणका अभियानका सदस्यज्यूहरू रात दिन नभनिकन लागेर आज यो कार्यक्रम सम्पन्न बनाउन लाग्नुभयो, उहाँहरू सबै हाम्रो चाहिँ समाजका साथीहरूलाई म एकमुष्ट चाहिँ आभार व्यक्त गर्न चाहन्छु र म धन्यवाद दिन चाहन्छु। त्यसै गरी अब आउँदा दिनमा पनि म तपाईँहरू सबैसँग म अपेक्षा गर्न चाहन्छु कि फेरि पनि तपाईँहरू आउनुहोस्, हामीलाई बोलाउनुहोस्। अब हामी ढिला गर्ने बेला छैन। हाम्रा छोराछोरीलाई विदेश पठाएर यहाँ एक्लै घरमा बस्ने समय आइसक्यो, त्यसलाई कसरी रोक्ने? संसार चलाउन सक्ने ज्ञान भएका हामीहरू आज दलितमा परिणत भएर आफ्ना चाहिँ सन्तानबाट चाहिँ विचलित हुने समय आएको छ, यसलाई कसरी रोक्ने भन्ने चिन्ता हामीलाई छ। त्यसै कारणले गर्दाखेरि आफ्नो ठाउँमा पनि बोलाउनुहोस् र हामी एकजुट भएर हामी अगाडि बढौँ। त्यसै गरी चाहिँ हाम्रो के भन्छ फोटोग्राफी भिडियोग्राफी भाइलाई पनि म धन्यवाद दिन चाहन्छु। पक्कै पनि उहाँले हाम्रो राम्रो राम्रो क्लिपहरू हामी सबैको चाहिँ स्पष्ट आउने फोटो खिच्नु भएको छ होला। उपलब्ध सकेसम्म तपाईँहरू सबै यहाँ आउने त्यसलाई म फोटो पुर्याउने प्रयत्न गर्नेछु। यो तपाईँहरूलाई म बाचा गर्छु, जति तपाईँहरू आउनु भएको छ तपाईँहरूको लागि पनि म एक एक प्रति भए पनि म तपाईँहरूको घरसम्म यो फोटो पुर्याउने छु कि एउटा चाहिँ सम्झना होस् यो कार्यक्रममा हामी यसरी बसिएको थियो भनेर म उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र हाम्रो के भन्छ हाम्रो सूर्यबहादुर धवलजी जो उहाँ आज एकदमै मौन रहनु भएको छ, उहाँको पनि धेरै ठुलो भूमिका छ। हाम्रो जितेन्द्र धवल, हाम्रो मोहन भाइ र हाम्रो चाहिँ अब हाम्रो व्यस्त बावजुदका बाद पनि हाम्रो चाहिँ हाम्रो लामगादे स्वर्णिम लामगादे भाइ आएर सहयोग गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र सबैलाई म हृदयदेखि धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्नुभन्दा पहिला मैले दुईटा तिनवटा नारा लाउने छु। यसमा तपाईँहरूले जोडतोडले चाहिँ तपाईँहरूले चाहिँ जय भन्नुहोला, किनभने अब हामी जय जयकार गर्दै हामी अगाडि बढ्ने नै हो। मैले धेरै लामो नारा भनिनँ। नेपाल विश्वकर्मा समाज जागरण अभियान, नेपाल विश्वकर्मा समाज जागरण अभियान, नेपाल विश्वकर्मा समाज जागरण अभियान, नेपाल विश्वकर्मा समाज जागरण अभियान। धन्यवाद। एकदमै जोस र उमङ्गको साथ तपाईँहरूले चाहिँ हामा हैसे मिलाएर धन्यवाद आफ्नो चाहिँ जय भन्नुभयो, यसको लागि यो भन्दै अब धेरै टाढाबाट आउनुभएको छ कतिपय साथीहरू, उहाँहरूलाई घर जान पनि ढिला हुन्छ। अब म आजको कार्यक्रम यहीँ थोरै फोटो सेसन गरौँ, एक दुई क्लिप। त्यसपछि चाहिँ यो फोटो सेसन केलाई गर्छौँ हामीले भन्दाखेरि हाम्रो क्यालेन्डर पनि छपाउने, हाम्रो पुस्तकहरू हामी लेख्दैछौँ, त्यसमा पनि यो फोटोहरू रहन्छ। त्यसैले 2 मिनट नआत्तिनु होला, 2-4 क्लिप खिचौँ अनि हामी जाउँ। र अर्को साल हाम्रो विशाल चाहिँ यो विश्वकर्मा र्याली यहीँ भैरवामा चाहिँ हामी गर्ने, यो यसै साल गर्नेवाला थियौँ, जेनजीको आन्दोलनले गर्दाखेरि हामीले गर्न सकेनौँ। आयोजना गरेको भए पनि यो पानीले चाहिँ बर्बादी पार्दो रहेछ, कमसेकम यति चाहिँ भयो। अर्को सालका लागि सबैलाई स्मरण होस् कि भव्य रूपले चाहिँ हामी हाम्रो बाजा गाजा झाँकीसहित हामी चाहिँ।
यो र्यालीमा सहभागी हुने र सकेको धेरै उपस्थिति भएर हामीले शक्ति प्रदर्शन गर्नेछौँ। यसका लागि तपाईँहरू तयार हुनुहोस् भन्दै आजको कार्यक्रम यहीँ घोषणा भएको अन्त्य गर्दछु। जय विश्वकर्मा।